मनाएपछि प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको बोली फेरिएको छ। होली अगाडिसम्म वाम गठबन्धन, पार्टी एकता र सरकारको विस्तारमै केन्द्रित यी दुई नेताका अभिव्यक्ति बिहिबारबाट अचानक फेरिएका छन्। यद्यपि उनीहरू अहिले जे बोलिरहेका छन् यो चुनाव अगाडिकै नारा हो र उनीहरूले वाम गठबन्धनको संयुक्त घोषणापत्रमा समेटेको एजेन्डा पनि। ओली र प्रचण्डले बिहिबारबाट भ्रष्टाचार विरुद्धका कठोर अभिव्यक्ति दिन थालेका छन्। यस्तो अभिव्यक्तिका पछाडि के रणनीति होला? राजनीतिक दलका नेता, कार्यकर्ता र भ्रष्टाचार विरुद्ध काम गरिरहेका व्यक्तिहरूले चासोपूर्वक हेरेका छन्। प्रधानमन्त्री ओली र प्रचण्डले भ्रष्टाचार विरुद्ध कठोर हुने अभिव्यक्ति जस्तो मञ्च दिएका छन्, यो पनि आफै अर्थपूर्ण छ। पहिला प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डले दिएको भ्रष्टाचार विरुद्धका अभिव्यक्तिहरू हेरौँ। शुक्रबार प्रधानमन्त्री ओलीले भने, म प्रधानमन्त्री छु, घरमै बसेर योगा गरे भने म कसरी भ्रष्ट हुन्छु? जब म नेटवर्क बनाउँछु, एजेन्ट बनाउँछु, ठेकदारसँग हात मिलाउँछु र उसले भनेको मान्छु, म उसको नजरमा गिर्छु, भ्रष्ट बन्दै जान्छु। अबको नेतृत्वलाई कुनै लिनु दिनु छैन, नो करप्सन। म च्यालेन्ज गर्छु, कसैले मेरो नेतृत्वको सरकार भ्रष्टाचारी हो भनेर औँला खडाउन पाउने छैन। केवल पुछ्न जाँदा हात धुलो मैलो लिएर गयो भने केवल सफा हुँदैन, त्यसैले सफा गर्न सफा नै भएर जानुपर्छ। मेरो नेतृत्वको सरकारले भ्रष्टाचार गरे सार्वजनिक रूपमा भन्नुहोस्। मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने नै मेरो प्रतिबद्धता हो। मनमोहन कार्डियो थोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको एनेक्स भवनको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्, जबकि यस्ता कार्यक्रममा नेताहरूले विषयगत कुरा गर्ने गर्छन्। यहाँ सरकारको स्वास्थ्य सम्बन्धी नीतिमाथि मात्रै प्रधानमन्त्रीले धारणा पनि राख्न सक्थे। यसकारण उनले यहाँ सचेत र योजनाबद्ध अभिव्यक्ति दिएका हुन्। त्यसको ठिक अगाडि प्रचण्डले काठमाडौँको बाहिरबाट भ्रष्टाचार विरुद्धको अभिव्यक्ति दिए। काठमाडौँ बाहिर यति धेरै महत्त्वपूर्ण मुद्दा जसरी प्रचण्डले उचाले, यसको पनि केही संकेत हुन सक्छ। नवलपरासीको बर्दघाटमा शहीद तथा बेपत्ता परिवार सम्मान कार्यक्रममा जुन माओवादीको आन्तरिक जस्तो कार्यक्रम हो, त्यहाँ पुगेर प्रचण्डले आक्रामक अभिव्यक्ति दिएका छन्। प्रचण्डले भनेका थिए, वाम गठबन्धनको सरकारको मुख्य ध्यान विकास र सुशासनमा केन्द्रित छ। जनताको चाहना विकास भए पनि विकासका लागि सुशासनको अनिवार्यता आवश्यक छ। अहिले जसले स्थायित्व र विकास खोजेका छन्, तर यसका लागि सुशासन नभई हुँदैन। न्यायालयदेखि कर्मचारी र सुरक्षा संयन्त्रसम्मको विकृति अन्त्य नगरी सम्भव हुँदैन। कम्युनिस्टहरूको झन्डै दुई तिहाई आएको बेला बनेको सरकारका अगाडि विकास बाहेक कुनै प्राथमिकता छैन। त्यसका लागि भ्रष्टाचारीलाई जेल हाल्नुपर्ने अवस्था आए पनि त्यसबाट सरकार पछि हट्दैन। अहिले न्यायालयदेखि कर्मचारी तन्त्र र सुरक्षा संयन्त्रमा पनि बेतिथि छ भन्ने सुनिन्छ। दुवै पार्टीका नेतृत्वमा हात हामीले भ्रष्ट र बेतिथि गर्ने कसैलाई नछोड्ने अठोट गरेका छौँ। न्यायालयमा बेइमानी गर्ने र जाली फटाएका पक्षमा न्याय दिनेलाई महाअभियोग लगाउने समय आएको छ। भ्रष्टाचार गर्ने कर्मचारी तन्त्रलाई जेल हाल्ने बेला आएको छ। त्यसो नगरे विकास र सुशासन सम्भव छैन। भ्रष्टहरूलाई तह लगाउन नसके जनताले हामीलाई नै सजाय दिने कुरा हामीलाई थाहा छ। केपी ओलीजी र मलाई देशको जनताको सेवा बाहेक अरू केही लिनु दिनु छैन। एकजना 14 वर्ष जेल बसेका र अर्को वर्षौं वनवास बसेका व्यक्ति नेतृत्वमा छौँ। हाम्रो स्वार्थ देशलाई चाँडोभन्दा चाँडो विकास गराउने मात्र छ। गौतम बुद्धले 2600 वर्षअघि ज्ञान दिए। अब हामी नयाँ मोडेलका समाजवाद संसारलाई दिन सक्छौँ। त्यसका लागि तीव्र विकासको चाहना मात्रै हाम्रो स्वार्थ हो। प्रधानमन्त्री ओली र उनका सस्ता सहयात्री प्रचण्डको एकैपटक यस्तो अभिव्यक्ति आउनुले केही न केही संकेत गर्दछ। अझ यी नेताको अभिव्यक्ति यस्तो बेला आएको छ जति बेला उनीहरू दुई तिहाई बहुमतको सरकार निर्माणका लागि सङ्घीय समाजवादी फोरमसँग वार्ता गरिरहेका छन्। राजनीतिक नेतृत्व नै भ्रष्ट भएका कारण मुलुकका भ्रष्टाचार मौलाएको आम मानिसको आशंका र विभिन्न संस्थाहरूको सर्वेक्षणहरूले देखाइरहेका बेला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले एकैपटक भ्रष्टाचार र भ्रष्टाचारीमाथि कारवाही गर्ने अभिव्यक्ति दिएका छन्। उनीहरूको यो अभिव्यक्तिले मुलुकमा साँच्चै भ्रष्टाचार कम होला भन्ने प्रश्न नै उठिहाल्छ। हामीले यो प्रश्न भ्रष्टाचार विरोधी क्षेत्रमा समेत काम गर्ने जनहित संरक्षण मञ्चका कार्यकारी अध्यक्ष तथा वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मालाई राखेका थियौँ। शर्मा भन्छन्, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीबाट आएको भ्रष्टाचार विरोधी अभिव्यक्ति र प्रतिबद्धता मुलुकका लागि राम्रो सङ्केत हो। उहाँहरूले भनेका कुरा व्यवहारमा लागू गर्न सक्नुभयो भने पक्कै पनि जनताले उहाँहरूलाई राजनेता मान्नेछन्। राष्ट्र र जनताले खोजेको पनि भ्रष्टाचार मुक्त समाज नै हो। मुलुकमा भ्रष्टाचार अन्त्य भयो भने मुलुक नै आर्थिक विकास भएर समृद्ध नेपाल बनाउने उद्देश्य पनि पूरा हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा नेताहरूले भन्दै आएको सुशासन र समृद्धिसँग पनि जोडिएकाले उहाँहरूले आफ्नो भनाइलाई व्यवहारमा जनताको गर्वको अनुभूति गर्न सक्छौँ। एक नेता मृत्युसँग सङ्घर्ष गरिरहेको र अर्को नेताले हालै मात्र आफ्नो परिवारको सबैभन्दा नजिकको सदस्य छोरा गुमाएकाले मृत्यु के हो भन्ने बुझेकाले देश र जनताप्रति देखाएको यो सदा सहायतालाई सकारात्मक रूपमा लिनुपर्छ। यो प्रश्न हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल अध्यक्ष श्रीहरि अर्यालसँग पनि राख्यौँ। अर्यालले भन्छन्, नेताहरूले बोली र व्यवहारमा एकरूपता भए भ्रष्टाचार र भ्रष्टाचारी प्रवृत्ति अन्त्य हुन सक्छ। यो भन्ने मात्रै होइन, गर्ने बेला पनि हो। जनजाति जनताप्रति जवाबदेही हुने हो भने अब यो संसारको यो विषयले भाग्न मिल्दैन। राजनीतिक अस्थिरता र अराजकता र भ्रष्टाचार बढ्यो। अब स्थिर सरकार गठन हुन लागेको छ। भ्रष्टाचार हुन नदिने राष्ट्रिय सतर्कता केन्द्र र भ्रष्टाचार भएपछि गर्ने निकाय अख्तियार छ, तर यी निकायले काम नगरेको पनि भ्रष्टाचार बढेको हो। लोकतन्त्रको मुटु प्रधानमन्त्री कार्यालय भएकाले प्रधानमन्त्री कार्यालय र उनका सचिवालय सघन र सक्षम बनाउँदै लैजानुपर्छ। मूल सफा नभएसम्म धाराको पानी सफा हुँदैन। नेता र राजनेताको आचरण परिवर्तन नभएसम्म परिवर्तनको सम्भावना न्यून हुन्छ र भ्रष्टाचार नियन्त्रण गर्छु भन्नु पनि बेकारको कुरा हुन्छ। नेपालमा भ्रष्टाचार मौलाउनुमा धेरैजसो तथ्यहरूलाई हेर्दा पनि राजनीति नै मूल कारण मानिन्छ। भ्रष्टाचार सम्बन्धी तथ्याङ्क सङ्कलन गर्दा आएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले हालै सार्वजनिक गरेको तथ्याङ्कमा नेपाल भ्रष्टाचार हुने देशको 122औं स्थानमा परेको छ। 180वटा देशमध्ये नेपाल 31 अङ्क प्राप्त गरी 122औं स्थानमा परेको हो। नेपालमा सबैभन्दा धेरै भ्रष्टाचार राजनीतिक क्षेत्रमा हुने गरेको सूचाङ्कले देखाएको छ। विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको सूचीमा न्युजिल्यान्ड रहेको छ भने सोमालियामा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भारत 81औं स्थानमा परेको छ। त्यसैगरी भुटान 26औं, श्रीलङ्का 91औं, मालदिप 112औं, पाकिस्तान 117औं र बङ्गलादेश 143औं स्थानमा परेको पनि सूचाङ्कमा उल्लेख गरिएको छ। अध्यक्ष दुवैबाट आएको भ्रष्टाचार विरोधी प्रतिबद्धता सकारात्मक रहेको नेकपा एमालेका ठाकुर गैरीले बताएका छन्। मौलाँदै गएको भ्रष्टाचार विरुद्धमा वर्तमान सरकार उभिन सकेन भने वाम सरकार बन्नुको औचित्य पनि पुष्टि हुन सक्दैन। त्यसका लागि यो सरकारले एनसेल बिक्रीमा कर असुलीबाट काम थाल्नुपर्छ। त्यसपछि चुडामणि शर्मा र आयल निगम प्रकरणको निष्पक्ष छानबिन र दोषीलाई कडा कारवाही गर्न सक्यो भने सरकार र सरकारका स्टेक होल्डरले गरेको प्रतिबद्धता जनताले विश्वास गर्नेछन्। त्यसका लागि अध्यक्ष दुवैले देश र जनता बाहेक अब हाम्रो कोही छैन, सबै देश र जनता मात्र हुन् भन्नुपर्छ र उनीहरूको हित विपरीत केही गर्दैनौँ भनेर व्यवहार पनि त्यस्तै देखाउनुपर्छ। केही किसिममा नीति नियम र दण्ड जरिवाना भए मात्रै बोली र व्यवहारमा तारतम्य मिल्छ। त्यसै भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकारका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले गरेको प्रतिबद्धताप्रति काङ्ग्रेसको समर्थन छ। तर भ्रष्टाचार प्रकरणमा गाँसिएका विषयमा बनाउनु पर्ने कानुन बनाइएका कानुनको प्रभावकारी कार्यान्वयनप्रति पहल कदमी कस्तो हुन्छ भन्ने त्यसमा भर पर्छ। अर्को कुरा, भाषणमा कसले के भने भन्ने त्यति अर्थ नराखिकन दुवै प्रधानमन्त्रीले एकैपटक एकै बोली आउँदा के के गर्न लागे भन्ने सर्वसाधारणलाई लाग्नु स्वाभाविक हो, तर गरेर देखाउनु या भन्छन् मात्रै त्यसले पनि अर्थ राख्छ, काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले भने। 2059 साल भारतमा अन्ना हजारेले भ्रष्टाचार विरोधी आन्दोलन गर्दै गर्दा नेपालमा भ्रष्टाचार विरोधी कानुन बनेको थियो। त्यस बेलाका गृहमन्त्री नेपालमा नभएपछि सावा गृहमन्त्री चिरञ्जीवी वाग्ले दिए। उनले त्यो कानुन संसदमा पढेर सुनाए, तर त्यही कानुन पढेर सुनाउने वाग्ले जेल जान बाध्य भए। यस्ता केही उदाहरण हेर्नुपर्छ। गराइ र भनाइमा कति मेल खान्छ। नयाँ शक्तिका नेता डम्बर खतिवडाले फेसबुकमा लेखेका छन्, कालो धन फुक्का गरिदिन प्रतिष्ठित व्यापारी हाकाहाकी प्रधानमन्त्री कहाँ डेलिगेसन जाने देशमा हामीले सुशासनका कुरा गर्नु परेको छ प्रभु। भ्रष्टाचार र अनियमितता कार्यालयलाई कठाइका साथ नियन्त्रण गरिने, भ्रष्टाचार विरुद्ध जनचेतना र सक्रियता अभियान सञ्चालन गरिने, पारदर्शी र जवाफदेहिता प्रणालीमा सुदृढ तुल्याइनेछ। उक्त वाम गठबन्धनको घोषणापत्रमा उल्लेख छ। त्यस्तै इतिहास साक्षी छ, भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने काम कम्युनिस्ट तथा वामपन्थीहरूको नेतृत्वमा मात्र सम्भव छ। राजनीतिक स्थायित्व, दिगो शान्ति र राष्ट्रिय सुरक्षा कायम गर्नकै लागि हामीले सबैको कम्युनिस्ट पार्टी र लोकतन्त्रवादीहरूको एकताबद्ध गर्ने ऐतिहासिक कामको ठडानी गरेका छौँ। हाम्रो यस सहकार्यमा मात्रै राजनीतिक स्थायित्व सम्भव छ। बहुमत प्राप्त गरेको समयमा स्थिर सरकार दिन नसक्ने र प्रतिगमनलाई बढावा दिने काङ्ग्रेसले निजीकरणका नाममा राष्ट्रिय उद्योग धन्दा र सार्वजनिक संस्थानहरू समाप्त गरेको छ। नौदाको पृष्ठमा गर्दै राष्ट्रिय अर्थतन्त्र लगायत कमजोर तुल्याएको छ। भ्रष्टाचारलाई संरक्षण र संस्थागत गर्ने काम गरेको छ।